चाहिँ अब आज म हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जताबाट आयो भने चाहिँ यहाँनिर उत्रिनु पर्छ नि त धरहरा। अनि यो चाहिँ धरहरा छ, यतातिर चाहिँ बस पार्क भइहाल्यो होइन। अब यता माथितिर चाहिँ गाडी रोकिने ठाउँ हो, यता गाडी रोकिरहेको छ। यस्तै हो गाइज। यतातिर के छ, यस्तै छ। काठमाडौँको जुनसुकै ठाउँबाट आयो भने गाडी रोकिने ठाउँ चाहिँ यही हो। अन्तिम स्टेसन भनेको यो धरहरा। धरहरा चाहिँ गएको छैन म। अनि धरहरा जान चाहिँ टाइम लाग्छ, अलि उताबाट चाहिँ जानुपर्छ। अनि नेपाल टेलिकमको टावर चाहिँ उता रहेको छ है त। Thank you, हेर्दै गर्नु होला है त। काठमाडौँको नौतले धरहरा है। यहाँ नेपाल टेलिकम, यहाँ नजिकै काठमाडौँ महल हो भने यता चाहिँ लगनखेल भन्छ, यो लगनखेल भइहाल्यो। अब यता चाहिँ बस पार्क गाडी अन्तिममा रोकिने गाडी जुनसुकै ठाउँको आए पनि यतै हो, यही हो। यो चाहिँ काठमाडौँ धरहराको बस पार्क होइन। मान्छेहरू चाहिँ यसरी आउँछ कि यहाँ यति धेरै हुन्छ है, सिटै हुँदैन होइन, यसरी गइरहेको हुन्छ कि यहाँ चाहिँ। यतातिर बागबजारतिर धेरै कन्सल्टेन्सीहरू छ विदेशको लागि तयारी गर्नेहरू होइन। लास्ट चाहिँ यता किर्तिपुर जुनसुकै ठाउँबाट आए पनि अन्तिममा उत्रिने बस पार्क चाहिँ यो हो क्या यतातिर। अनि यहाँ कति धेरै मान्छेहरू हुन्छ है, भिडहरू हुन्छ। यता नजिकै पसलहरू पनि छ, यता सामान सस्तो पाउँछ नि त। यस्तो रोडहरूमा चाहिँ यसरी चाहिँ सामानहरू बेच्न लागेको हुन्छ यतातिर। अनि देख्न सक्नुहुन्छ यस्तो हुन्छ यतातिर। यो चाहिँ द काठमाडौँ महल भन्ने छ है, केएफसी काठमाडौँ महल भन्ने छ। अनि तलनिर चाहिँ के छ भन्दाखेरि चाहिँ उसको नेपाल टावर, यो चाहिँ सबभन्दा ठुलो महल हो। पहिला यसमा डोजर लागेको थियो है बालेनले, आजकल चाहिँ यस्तो राम्रो बनाएको छ। पहिला यो सबै भत्काएको थियो, आजकल चाहिँ यस्तो यस्तो भइरहेछ। अनि यतातिर चाहिँ बसहरू आउने ठाउँ भइहाल्यो होइन, जाने ठाउँ भइहाल्यो। अनि यहाँ नजिकै देख्न सक्नुहुन्छ धरहरा। यो मेन भनेको चाहिँ यताको चाहिँ धरहरा है। म चाहिँ गएको छैन, यति भइसक्यो, तर अब जान्छु होला। यता आन्टीले पनि कलङ्की भन्दै हुनुहुन्छ। आइमाईहरूले पनि बस चलाउने काम अथवा खलासीको काम चाहिँ गर्नुहुन्छ होइन। त्यही भएर यस्तो छ यतातिर कुराकानी। यस्तो हो धरहरा। विशेष भनेको चाहिँ यहाँ धरहरा भइहाल्यो। यता बस्ने ठाउँ छ धरहरा नजिक, बाहिर चाहिँ यस्तो बस्ने ठाउँ बनाएको छ। यता चाहिँ अब यो साइडहरूमा चाहिँ किर्तिपुरतिर जाने गाडीको लागि चाहिँ बस पार्क रहेको छ होइन। त्यसपछि यहाँ पाङ्गा बसरको छ, म चाहिँ किर्तिपुर गाडीको लागि चाहिँ जान्छु। अनि त्यसपछि सब यस्तै हुन्छ माथितिर। अब यो किर्तिपुर जाने गाडी छ। यो नेपाल टेलिकमको टावर भन्ने ठाउँ चाहिँ यही हो, सबभन्दा ठुलो। मान्छेहरू चाहिँ यता आउँछन् धरहरा, यो सबभन्दा ठुलो। सबै एरियाको, किर्तिपुर एरियाको सब ठाउँको क्या यो बस पार्क नै। तर आज चाहिँ कम छ है भिड, नत्र यति जाम हुन्थ्यो नि यो एरियामा, हिँड्नै बाटो हुन्न कि यता। मान्छेहरू सब स्टुडेन्टहरूको एरिया हो, मतलब आउँछ नि त यतातिर। अनि उता बागबजार छ। अब यो चाहिँ लगनखेल भइहाल्यो। यहाँ चाहिँ धेरै कुराहरू अब बनाउन पाइन्छ। अनि त्यसपछि चाहिँ अब यति हो धरहरा नजिकै नेपाल टेलिकम यस्तो छ। धरहरा बाहिर चाहिँ यसरी फोटो खिच्ने ठाउँ पनि छ। रत्न पार्क, यहाँबाट चाहिँ नेपाल पार्क जान पाउँछ है, गाडी गाडी मात्र छ। यो चाहिँ विशेष रत्न पार्कभित्र रहेको छ। यस्तो छ रत्न पार्क, आनन्द छ आजकल त। आहा, हिँड्दै पनि कति आनन्द हो। यताबाट चाहिँ भित्र जान्छ है बागबजार। यो चाहिँ रत्न पार्क रहेको छ।
यो चाहिँ माथि फुलहरू भइहाल्यो, यता आर्मी ब्यारेकहरू भइहाल्यो। यो चाहिँ लगनखेलभित्र यस्तो छ, यहाँभित्र जान पनि पाउँछ, खुल्ला ठाउँ छ। आनन्द बेलुका बिहान यहाँ मान्छेहरू कसरत गर्न आउँछन्। आजकल यतातिर पनि बनिरहेको रहेछ। यताबाट चाहिँ मनुमित छ, यता चाहिँ एउटा मनुमित छ है। वरिपरि पहाडमा चाहिँ यताहरू कस्तो छ है। यता हेरेको जग्गा सरकारी जग्गा हो नि त यो। यो चाहिँ शहीद गेट यहाँको। यता चाहिँ आउने बस पार्कमा यताबाट चाहिँ जान सकिन्छ मान्छे यस्तो छ।
मनको मन्दिरभित्र तिम्रै तस्बिर टाँगेको छु।
कपालमा जाम पर्ने भयो।
कुनै चाह छैन।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
कति माया गर्छु तिमीलाई,
भन्दा जाम पर्ने एरिया रत्नमार्ग जाँदाखेरि यता जाम जाम मात्रै, माथि जाने एरिया सब जाममा छ अहिले। यता पनि जाम जामै जाम मात्रै पर्छ यता। यहाँ त 1-2 घन्टासम्म कि
एउटै छ दुई जीवन आज, चढ्दैछ शिखरको बाटो,
एउटै छ दुई जीवन आज,
एउटै छ दुई दिलको धड्कन,
चढ्दैछ शिखरको बाटो,
मायाले तोडेर बन्धन,
कोल्खुवार।